के छ तपाईँको भनाइ?
ठिक छ, राम्ररी जानुहोस्।
शुभयात्रा हो, विदेशै जान ला जस्तो छ फेरि।
शुभ यात्रा। म जान्थेँ, फेरि एकजना आउनु भयो, त्यही भएर।
उहाँ जानुहुन्थ्यो अरे साथी, अब के गर्ने, अब एक्लै हो त्यस्तै हो, बिहा गरेको छैन, बुढी छैन। अब ल अब हेलो अनि नमस्ते सबैजनालाई, म फेरि पनि अर्को भ्लग लिएर आइसकेको छु। हामीसँग यहाँ हुनुहुन्छ श्रीधरजी, मुसै मुसै हाँस्दै हुनुहुन्छ, हिसाब किताबमा व्यस्त हुनुहुन्छ उहाँ होइन। अहिले चाहिँ म अब नुवाकोट जाँदैछु बिल्डिङको साइडमा, त्यहाँ सिमेन्ट चाहियो अरे 20 बोरा, अब त्यो रिजालको गोदामबाट लोड गरेर आएर त्यो लिएर जाँदैछु। आफै सब आफै ड्राइभर यस्तै छ। तारा दाई बिचमा गएको हुनाले अब आफै हिँड्न पर्ने छ। बाहिर पानी आउला पानी आउला जस्तो छ, पानी आएको छ राति पनि, त्यही भएर तुफानलाई छोडिदिनु पर्ने हुन्छ। के छ तपाईँको भनाइ?
ठिक छ, राम्ररी जानुहोस्।
शुभयात्रा हो, विदेशै जान ला जस्तो छ फेरि।
शुभ यात्रा। म जान्थेँ, फेरि एकजना आउनु भयो, त्यही भएर।
उहाँ जानुहुन्थ्यो अरे साथी, अब के गर्ने, अब एक्लै हो त्यस्तै हो, बिहा गरेको छैन, बुढी छैन। अब ल अब उतै भेटौँ। यो चाहिँ हाम्रो अफिस है, यो चाहिँ हाम्रो अफिस। बिहान 10देखि बेलुका 4-5 बजीसम्म हाम्रो यहाँ श्रीधरजीलाई भेट्न सक्नुहुन्छ अफिसमा। कुनै पनि निर्माण कामको सल्लाह सुझावको लागि तपाईँ यहाँ जुन कुनै समय पनि आउन सक्नुहुनेछ। हामी आफू सक्दो साथ सहयोग गर्नेछौँ होइन। ल जाउँ है त। हामी आइसकेका छौँ अब रिजालको गोदाममा होइन। हामी देख्न सक्छौँ यहाँ सानो सेठलाई, सानो सेठ गाडी त्यहाँ छ। अब हामीले यसमा हाल्न पर्ने हुन्छ 20 बोरा ओपिसी। सानो सेठ 20 बोरा ओपिसी। टक्ला रामुजी 20 बोरा ओपिसी हालौँ त। जम्मा रे कति तान्छ रे यसले ट्र्याक्टर हो र नुवाकोट पुग्ने हो र 30-40 बोरा हाल्दै हेलिकप्टरले उचालेर लग्यो मात्र हो। अनि सानो सेठ घाँटी यहाँ त के हो, जन्डिस भएछ कि टल्के त? 20 बोरा टाढा चिज त छैन। बात हिरो युट्युबर हो नि। कच्चा कच्चा स्टक त स्टक कच्चा कच्चा। त्यो उसको पाल हो के, डिजल ट्याङ्कीको त्यो पातो दिएको थियो, त्यो पातो गइसकेपछि खबटो छैन। ल 20 बोरा भइसक्यो। अब चाहिँ हामी जान्छौँ, अब हामी सिधै एकचोटि नुवाकोट गएर भेट्छौँ है। त्यही भयो कुरा। लचक्क हुन्छ, जोड्ने हो एडिट गरेर ट्याक्क। हाम्रो हिरो। ल यति बेला हामी नुवाकोट कलतिर उकालोमा पुगिसकेका छौँ होइन। गाडी फुल लोड छ। 1 2 1 2 बाहेक 3 1 2 ठाउँ खायो होला होइन। पुरै उकालोमा आनन्दले 10 टन छ। 2 हालेको 2 खान्न यो, फेरि 1। आनन्दको मौसम छ। टक्क पुरानो पुरानो गीत सुन्दै, गीत चाहिँ अहिले कपिराइट लाग्छ भनेर मैले बन्द गरेको छु। गीत सुन्दै एक्लै आनन्दले 1 2 1 2 मजाले जाने हो। अब हामी पुग्न लाग्यो होइन। फाइनल्ली हामी अब 1 1 2 2 गियर गर्दा गर्दै पुग्न थाल्यो है। हामी पुगिसकेका छौँ, देख्न सक्छौँ।
गाडी ब्याक गरेर हाल्न पर्ने हुन्छ हामीले भित्र। भयो, आइसकेका छौँ हामी। यहाँ हुन्छ हाम्रो ठेकदार साहब हैदर। के छ सब बढिया? 20 बोरा। ल यहाँ चाहिँ अब यही पिल्लर काम सकिसक्यो। अनि यो चाहिँ लिफ्टको सेक्सन हो होइन, यो यहाँ लिफ्ट बस्छ। अनि अब चाहिँ कति दिनमा काम हुन्छ भन्दाखेरि यिनीहरूले 20 दिनभित्रमा ढलाइ गर्ने हो, त्यसपछि हाम्रो त्योहार छ, हामी जाने हो भन्दैछन्। अब यहाँ यही सिँढीको लागि सिमेन्ट चाहिएको थियो, ल्याइदिएर आएको थिएँ मैले। अब यो सिँढी हान्छन्, सँगसँगै यो पिल्लर हान्छन्, अनि त्यसपछि त तल फर्मा खोल्दैछन्, अनि भट्टाबाट सर्टिङ गर्छन्, अनि छड बाँधेपछि 20 दिनभित्रमा ढलाइ गरेर सकाएर जाने हाम्रो त्योहार छ भन्दै थिएँ। त्यही यो कुरा होइन। यता चाहिँ पार्किङ सार्किङ अनि यो के भन्छ क्वार्टरहरू बनाउने हो। भयङ्कर छ काम चाहिँ। टोटल यो बिल्डिङको यो एस्टिमेट चाहिँ कति टाइम चाहिँ 2 वर्षको छ होइन। अनि पैसा चाहिँ लगभग 11 11.5 करोडको एस्टिमेट हो यो। अब हेरौँ, अब पैसा आयो भने तीव्र गतिमा काम हुँदै जान्छ होइन। अब यसले चाहिँ पैसा छ पैसा दिन्छौँ गर भनिरहेको छ, त्यो भइसकेपछि हामीले बडाबडा हानिरहेको छौँ काम। ल ए यो होइन, अब आज सिमेन्ट झारिदियो, अब फर्केर जाने हो। जाँदा त के भिडियो खिच्नु, गइसकेपछि अब गाडी पखाल्नु पर्ने हुन्छ सिमेन्ट हालेको। त्यही यो कुरा। अब फेरि पनि नयाँ भिडियो आउनेछ होइन, हेरिरहौँ। अब चाहिँ रेगुलर आइरहेको छ है। ल भिडियो हेरिदिनु भएको रहेछ भने चाहिँ अन्तिमसम्म तपाईँलाई thank you, फेरि पनि हेर्दै गर्नु होला। ल बाई।